कसैसँग असुरक्षित शारीरिक सम्बन्ध भएपछि एचआइभीको टेस्ट सुरुमा कहिले गर्न सकिन्छ भनेर धेरैजनाले मलाई क्वेसन सोध्ने गर्नुहुन्छ। यदि असुरक्षित शारीरिक सम्बन्ध भएको छ भने 10 दिन पछाडि चाहिँ एचआइभी न्याट टेस्ट गर्न सकिन्छ। कस्तो हुन्छ भने एचआइभीको इन्फेक्सन भएपछि चाहिँ त्यो ब्लडमा देखा पर्न चाहिँ 7-8 दिनपछि ब्लडमा देखा पर्छ। अनि दसौँ दिन पछाडि चाहिँ हामीले एचआइभी न्याट टेस्ट गऱ्यौँ भने यदि इन्फेक्सन रहेछ भने देखिन्छ। तर एउटा कुरा बुझ्नुपर्ने कुरा के छ भने एचआइभीको न्याट टेस्टबाट देखिन पनि कोही कोही व्यक्तिलाई चाहिँ 30-32 दिनसम्म पनि लाग्न सक्छ। त्यही भएर दसौँ दिनमा नेगेटिभ आउँदैमा एचआइभी छैन नै पछि पनि आउँदैन भनेर भन्न त सकिँदैन। तर एटलिस्ट 10-11 दिनमा गरियो भने त्यो टाइमसम्म चाहिँ छैन भन्ने बुझिन्छ। 100% कन्फर्मेसनको लागि चाहिँ 30-32 दिनमा फेरि रिपिट गर्नुपर्ने हुनसक्छ। धेरैजनाले रिपोर्ट लिएर आउनुहुन्छ मेरोमा, एचआइभीको टेस्ट फलाना ठाउँमा गरेको, यो त नेगेटिभ आयो सर भन्नुहुन्छ। यो नेपालमा जिल्ला जिल्लामा अथवा बाहिर क्लिनिकहरूमा पनि धेरै ठाउँमा एचआइभीको चाहिँ रेपिड टेस्ट हुन्छ कि रेपिड टेस्टबाट चाहिँ एन्टिबडी मात्रै हेरिन्छ। यस्तो टेस्ट चाहिँ 3 महिनापछि गरिन्छ। अब कसैसँग सम्बन्ध भयो 5 दिन, 10 दिन, 15 दिन, 20 दिनमा रेपिड टेस्ट एचआइभीको टेस्ट गरेर केही पनि फाइदा छैन। यो चाहिँ हामीले 3 महिनापछि गर्नुपर्ने हुन्छ। अब 3 महिनापछि पनि रेपिड टेस्ट गर्दा नेगेटिभ आयो भने चाहिँ छैन भन्ने बुझिन्छ, पहिलो कुरो। दोस्रो कुरो, एचआइभी न्याट टेस्ट स्टार्टिङमा सुरुमा चाहिँ 10 दिनमा गर्न सकिन्छ। यदि 33 दिनमा पनि एचआइभीको न्याट टेस्ट गर्दा पनि नेगेटिभ आयो भने फेरि एचआइभी न्याट टेस्ट रिपिट गरेर हेर्नुपर्ने आवश्यकता चाहिँ हुँदैन। यो।